नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ नेतृत्व चयनका लागि आगामी जेठ 24 गते निर्वाचन हुने भएको छ। विशेष अधिवेशन मार्फत हुने निर्वाचनका लागि सदस्यता नवीकरणदेखि चुनावी गतिविधि तीव्र बनेका छन्। बहुमत पदाधिकारीहरूले राजीनामा दिएपछि संघको कार्यसमिति स्वत विघटन भएको र जिल्ला प्रशासन कार्यालय काठमाडौँले विधान अनुसार निर्वाचन प्रक्रिया अगाडि बढाउन निर्देशन दिएपछि चुनावी प्रक्रिया अगाडि बढेको हो। बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत प्रबन्ध समितिले निर्वाचनको प्रक्रिया औपचारिक रूपमा अघि बढाएको जानकारी दिएको छ। प्रबन्ध समिति सदस्य राजेन्द्र भण्डारीले संघले जेठ 24 गते नयाँ नेतृत्व पाउने बताउँदै निर्वाचनमा व्यवसायीहरूको उत्साहजनक सहभागिता रहने दावी गर्नुभयो। कार्यसमिति विघटन भएपछि संघभित्रको विवाद अन्त्य गर्दै नयाँ नेतृत्व चयन मार्फत संगठनलाई पुनः सक्रिय र एकताबद्ध बनाई वैदेशिक रोजगार क्षेत्रका विकृति हटाउन सरकारसँग सहकार्य गर्ने भण्डारीले बताए।
21 दिनभित्र चुनाव गर्नुपर्ने कारणले हामीले 12 गते चुनाव गर्नुपर्ने भनेको थियो। तर त्यो कुराको चाहिँ स्वीकृति कसले गर्नुपर्छ, त्यो सिडिओ कार्यालयले गर्नुपर्छ। सिडिओ कार्यालयले चाहिँ उहाँहरूले 13 गते मात्रै चाहिँ ठिक छ, तपाईँहरूले चाहिँ यो अहिले कहिले गर्न सक्नुहुन्छ, तपाईँहरूको निवेदन अनुसार चाहिँ 24 गते गर्नुपर्ने चाहिँ गर्ने भए स्वीकृति छ भनेर उहाँले दिनुभयो। हामीले 24 गते गरेको कारण चाहिँ हामीले विधानमा जे व्यवस्था अनुसार छ 21 दिनभित्रको टाइम फ्रेम राखेर मात्रै 21 दिन गरेको हो। हामीले विधानभन्दा बाहिर गएर गरेको छौँ, नत्र यो विशेष साधारण सभा हो, यस्तै विशेष परिस्थितिमा गर्नुपर्ने भनेर हामी दुइटै पक्षलाई चुनावमा ल्याएर यसलाई चाहिँ नयाँ निकासा दिएर नयाँ फ्रेस म्यान्डेट लिनको निमित्त विधानसम्म चाहिँ हामी गरिरहेछौँ।
संघको तर्फबाट सरकारसँग सकारात्मक छलफल सुरु भइसकेको उनको भनाइ थियो। 24 गते नै निर्वाचन भएकाले संघ परिसरमा सदस्यता नवीकरण र निर्वाचनमा सहभागिता जनाउनका लागि आफ्नो प्रतिनिधि पठाउन व्यवसायीहरूको अहिले चहल पहल बढेको छ।